जसको गाडी उसैले आफै पेट्रोल चाहिँ आफैले हाल्ने गर्छन्। हेर्नुहोस् त, म यतिखेर दक्षिण कोरियाको एउटा पेट्रोल पम्पमा आएको छु होइन। नेपालभन्दा धेरै नै भिन्न पाएँ मैले चाहिँ। अब नेपालतिर चाहिँ कर्मचारी, अब पेट्रोल पम्पमा चाहिँ विभिन्न कर्मचारीहरू राखेका हुन्छन् र कर्मचारीले चाहिँ पेट्रोलहरू हालिदिने गर्नुहुन्छ भनेपछि चाहिँ यहाँ चाहिँ कोरियातिर चाहिँ धेरैजसो ठाउँमा चाहिँ जसको गाडीको मालिक जो हो उसैले चाहिँ पेट्रोल चाहिँ आफैले हाल्ने सिस्टम रहेछ। अब नेपालतिर चाहिँ धेरैजसो अब ह्यान्ड क्यास अब पैसा बुझाउनु पर्ने, त्यसै गरी अब कार्डको सिस्टम पनि बिरलै मात्र सबै ठाउँ चाहिँ हुँदैन होइन। तर कोरियातिर चाहिँ डिजिटल सिस्टमबाट अब यो फोन पे मार्फत चाहिँ मजाले चाहिँ पैसाहरू पे गर्न सकिँदो रहेछ। र यहाँका पेट्रोल पम्पहरू चाहिँ 24 घन्टा खुल्ला हुन्छन्। अब हाम्रो देश नेपालमा चाहिँ सीमित मात्रामा कहिले बन्द हुने कहिले खुल्ला हुने त्यस्ता खालको समस्या हुन्छ भनेपछि यहाँ चाहिँ 24 घन्टा यो पेट्रोल पम्प चाहिँ खुल्ला हुने गर्दछ। एकदमै यो सुविधा चाहिँ, सेवा सुविधा चाहिँ धेरै नै मन पर्यो मलाई चाहिँ।